नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पूर्व प्रधानमन्त्री ओलीलाई बयानमा बोलाउन पत्र काट्ने जाँचबुझ आयोगको तयारी। तत्कालीन गृहमन्त्री लेखकमाथिको स्थानहद हटाइयो। छानबिन प्रतिवेदन लेखनमा आयोग व्यस्त।
महाधिवेशनको कार्यतालिका प्रभावित हुँदा पनि कांग्रेस मौन। विशेष महाधिवेशन बोलाउने महामन्त्रीद्वयको तयारी। सभापति देउवाको बैठक बहिष्कार गरेर प्रतिवेदन लेख्न गगन थापाको लेखनमा।
देशमा बढ्दो बेरोजगारीले युवा आक्रान्त। कोरिया पठाउन माग गर्दै इपिएस कार्यालयमा प्रदर्शन। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्दा पनि कोरिया जान नपाएको गुनासो।
भिजा प्रतिबन्धले अमेरिका र अफ्रिकी मुलुकबीच बढ्यो टकराव। बुर्किना फासो र मालीद्वारा राष्ट्रपति ट्रम्पको आदेशलाई चुनौती। अमेरिकी नागरिकमाथि पनि भिजा प्रतिबन्ध।
र 9 एनडिए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ हेल्प नेपाल र पुलिस क्लब सेमिफाइनलमा प्रवेश। कोशी प्रदेश र बुढानीलकण्ठ सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। भदौ 23 र 24 को घटना छानबिन गर्न गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानमा बोलाउन पत्र काट्ने भएको छ। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आज सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीलाई बयानमा बोलाउन पत्र पठाउन लागेको जानकारी दिनुभएको हो। एमाले अध्यक्ष ओलीले भने आयोगमा बयान नदिने बताउँदै आउनु भएको छ। उहाँले आफूलाई गोली हाने पनि बयान नदिने अडान लिइरहनु भएको छ। यसै विषयमा सञ्चारकर्मीहरूले ओली बयान दिन आउनु भएन भने के गर्नुहुन्छ भनेर अध्यक्ष कार्कीलाई सोधेका थिए। जवाफमा कार्कीले भने त्यो कुरा त्यति बेलै थाहा हुने बताउनु भएको थियो।
बुझाउने बेला भइसकेको होइन?
त्यो हाम्रो काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, त्यसको सकियो हो।
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
होइन, आउँदिनँ भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो।
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ।
चिठी काट्नुहुन्छ।
अब चिठी काट्छौँ हामी।
भनेपछि तपाईँहरू घरमै गर अध्यक्षज्यू, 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 यता सुन्न, तपाईँहरू घरमै जानुहुन्छ कि
ए कति अहिले तपाईँ अब बिहा गरेर यसरी नुहाउनु थाल्ने होइन।
अध्यक्षजी, उहाँले आउनु भन्नुभएको।
कार्यालय बोलाउनुहुन्छ?
जाँचबुझ आयोगको समयसीमा 3 महिनाको भए पनि काम नसकेकाले थप 1 महिना म्याद थप गरिएको छ। कार्कीले आयोगका कामका विषयमा सरकारसँग कुरा भएको पनि जानकारी दिनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री रमेश लेखक विरुद्धको स्थानहद फुकुवा भएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा गृहमन्त्री रहनुभएका लेखकमाथि सरकारले गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगले स्थानहद लगाएको थियो। बुधबार पूरक बयान लिएसँगै आयोगले उहाँ विरुद्धको स्थानहद फुकुवा गरेको हो। आयोगले आज गृह मन्त्रालय मार्फत स्थानहद फुकुवा गरेको जानकारी दिएको छ। गत असोज 12 गते बसेको आयोगको बैठकले स्थानहद लगाउने निर्णय गरेको थियो। नियमित महाधिवेशन नभएपछि नेपाली कंग्रेसमा विशेष महाधिवेशनको तयारी सुरु भएको छ। यही पुस 6 देखि 28 गतेसम्म 15औं राष्ट्रिय महाधिवेशन गर्ने केन्द्रीय समितिको निर्णय अनुसार महाधिवेशनका कार्यक्रमहरू अघि नबढाइएपछि विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशनका तयारी थालेका हुन्। पार्टी सभापति शेरबहादुर देउवाले यही पुस 28 गतेसम्म महाधिवेशन गरिसक्नुपर्ने विधिवत बाध्यकारी व्यवस्था समेत लत्याउन खोजेको कारण विशेष महाधिवेशनको तयारी अघि बढाइएको पार्टी केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले बताउनुभयो। उहाँले बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर सङ्कलन गरेर केन्द्रीय कार्यालयमा बुझाएको स्मरण गर्दै सोही अनुसार महाधिवेशन गरेर पार्टीको नीति, नेतृत्व र कार्यदिशा तय हुनुपर्ने बताउनुभयो। उहाँले महाधिवेशन रोक्नका लागि क्रियाशीलका सम्बन्धमा नियतवश विवाद सिर्जना खडा गरिएको उल्लेख गर्दै 15औं महाधिवेशनमा समेत 14औं महाधिवेशनका प्रतिनिधिहरू मार्फत नेतृत्व चयन गरिने बताउनुभयो। 14औं महाधिवेशनका प्रतिनिधिहरूले नै पार्टीको नयाँ नीति र कार्यदिशाहरूका विषयमा छलफल गरेर आउने निष्कर्ष नै पार्टीको आगामी कार्यदिशाको रूपमा अगाडि बढ्ने जिकिर गर्नुभयो।
16 गते पुसमा आइपुग्दा नेपाली काङ्ग्रेसको तलको कुनै पनि वडाको अधिवेशन हुन सकेन र त्यो वडाको अधिवेशन हुन नसकेको जानकारी केन्द्रीय कार्यालयको तर्फबाट पनि तल गरिएन, तल जानकारी गराइएन। त्यो 17 गते आज तपाईसँग कुराकानी गरिरहँदा त्यसको औपचारिक जानकारी अहिलेसम्म तल पठाइएको छैन। त्यो कम्युनिकेसन ग्यापको अवस्था एउटा रहेको छ। यो बेलामा नेपाली काङ्ग्रेसका बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले जुन माग गरेका थिए र केन्द्रीय कार्यालयमा दर्ता गरेका थिए र पुस 28 सम्म महाधिवेशन, विशेष महाधिवेशन गरिसक्नुपर्ने विधान त बाध्यकारी व्यवस्था छ, त्यो बाध्यकारी व्यवस्थालाई पनि यतिखेर आएर लत्याउन खोजेको।
शिवाकोटीले कंग्रेस जस्तो लोकप्रिय लोकतान्त्रिक पार्टीले आन्तरिक लोकतन्त्रको लागि आवश्यक गृहकार्य नगर्दा समस्या हुने भन्दै जनताको विश्वास कायम गर्न विशेष महाधिवेशनमा जानुपर्ने अवस्था आएको बताउनुभयो। समानुपातिक तर्फको बन्द सूची सार्वजनिक भएसँगै अधिकांश राजनैतिक दलहरू नातावाद, कृपावाद र परिवारवादको आरोपमा आलोचित भइरहेका छन्। तर यो आरोपका बीच नेपाली कम्युनिस्ट पार्टी नेकपाको बन्द सूची भने फरक राजनीतिक अभ्यासको उदाहरणका रूपमा चर्चामा छ। अन्य दलहरूको सूचीमा देखिएको पारिवारिक घेराबन्दीबाट अलग रहँदै नेकपाले युवादेखि नयाँ अनुहार, भौगोलिक सन्तुलन र समावेशितालाई प्राथमिकतामा राखेको देखिन्छ। एक रिपोर्ट।
नेपाली कांग्रेस नेकपा एमालेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासम्मका दलहरूको समानुपातिक बन्द सूची सार्वजनिक भएसँगै व्यापक असन्तुष्टि देखिएको छ। ससुरा, श्रीमती, छोरी, ज्वाइँ, भान्जादेखि पिएसम्मलाई समेटेको आरोप खेपिरहेका दलहरूको भिडमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको बन्द सूची भने अपवाद बनेको छ। 17 वाम घटक र नागरिक उन्मुक्ति पार्टीको सहकार्यमा बनेको नेकपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा नातावाद, कृपावाद र परिवारवादको छाया नदेखिएको भन्दै चर्चा भइरहेको हो। कुनै समय बुहारी र छोरीलाई उम्मेद्वार बनाएको भन्दै चर्को आलोचना खेपेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपटक भने आफ्ना विगतका कमजोरीलाई सच्याएको संकेत दिएका छन्। नेकपाको बन्द सूचीमा जेन्जीदेखि नयाँ अनुहारसम्मको सन्तुलित उपस्थिति देखिन्छ। लामो समयदेखि राज्य र केन्द्रको राजनैतिक पहुँचबाट टाढा रहँदै आएका सुदूरपश्चिम र कर्णाली प्रदेशको सशक्त प्रतिनिधित्व सूचीको अर्को प्रशंसनीय पक्ष बनेको छ। आफूलाई नयाँ र वैकल्पिक शक्ति दावी गर्ने रासोपाको सूचीमा यी प्रदेशबाट न्यून उपस्थिति देखिँदा नेकपाले भने ती क्षेत्रलाई प्राथमिकतामा राखेको स्पष्ट देखिन्छ। दलको नेतृत्वमा पुराना अनुहार रहे पनि उम्मेद्वार चयनमा युवाहरूलाई अघि सार्ने प्रयास गरिएको छ। विभिन्न राजनीतिक दलसँग एकता गरेर बनेको नेकपाले अब अन्य दलहरूसँग पनि सहकार्यका लागि खुल्ला आह्वान गरेको छ। तोकिएकै समयमा निर्वाचन हुनुपर्ने अडानसहित नेकपामा चुनावी उत्साह बढ्दो देखिन्छ।
सहर बजारमा जे हो हल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ।
अहिले बन्द सूचीका बारेमा कांग्रेस, एमाले र रासोपा लगायतका दलहरूको चर्को आलोचना भइरहेको छ। कांग्रेसका नेताका छोराछोरी र ससुरा एमालेमा अध्यक्ष ओली निकटका र रासोपामा सभापति रवि निकटका र धरौटी बुझाइदिने र सेलिब्रेटीलाई मात्र समेटिएको भन्दै उनीहरूको तीव्र आलोचना भइरहेको छ। नयाँ भनिएका दलहरूमा समेत पुरानै राजनैतिक प्रवृत्ति दोहोरिँदै जाँदा नेकपाको सूचीलाई राजनैतिक संस्कार सुधारतर्फको संकेतका रूपमा हेरिएको छ। यही कारण प्रचण्डले जेनजीको अपनत्व केवल नारामा होइन व्यवहारमै उतारेको र विगतका आलोचनालाई आत्मसात गर्दै अघि बढेको विश्लेषण समेत भइरहेको छ। अहिले नयाँ दलले पनि स्थापित दलहरूकै प्रवृत्तिको सिको गर्दै परिवर्तनभन्दा पुराना दलहरूलाई नै मात खुवाउने खालको चरित्र देखाएको टिप्पणी भइरहेको छ।
स्थापित दलहरू अलिकति लजाएका जस्तो छ, तर उहाँहरूमा चाहिँ यो पनि के छ, हामीले जे गरे पनि ठिकै मान्छ, किनभने नयाँको एउटा लहर छ भनेर अवमूल्यन गरेको जस्तो मतदाताहरूलाई अवमूल्यन गरे जस्तो भएको छ।
विगतमा परिवारवादको आरोप खेपेका नेकपा संयोजक प्रचण्डले यसपटक आफ्नो कमजोरी सच्याउने प्रयास गरेको सन्देश सूची मार्फत दिएका छन्। सुदूरपश्चिम र कर्णाली जस्ता पछाडि परेका क्षेत्रको सशक्त प्रतिनिधित्व, युवाको सहभागिता र समावेशी दृष्टिकोणले नेकपालाई अन्य दलभन्दा फरक देखाएको छ। राजनीतिक दलहरूका लागि निर्वाचन शुद्धिकरणको अवसर पनि हो, तर अधिकांश स्थापित र नयाँ भनिएका दलहरूले बन्द सूचीलाई आफ्ना र खल्तीका मान्छे भर्ती केन्द्र बनाएर लोकतन्त्रकै उपहास गरिरहेका छन्। यस्तो अवस्थामा नेकपाले देखाएको यो शैली यदि इमान्दार प्रयास हो भने यसले परिवारवादको ओत लागेर राजनीति गर्नेहरूका लागि ठूलो धक्का दिने निश्चित छ। नारामा मात्रै नयाँ हुनुभन्दा व्यवहारमा न्यायोचित हुनु नै आजको राजनीतिको मुख्य आवश्यकता हो। अब यो अभ्यास सूचीमै सीमित रहन्छ वा व्यवहार र नीतिमा समेत स्थापित हुन्छ भन्ने कुरा आगामी राजनीतिक यात्राले नै पुष्टि गर्नेछ।
अब बाँकी समाचार। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकतासँगै नेपाली राजनीतिमा वैकल्पिक शक्तिको उदयबारे चर्चा चुलिएको छ। तर वैकल्पिक धारकै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने आफ्नै नीति र सिद्धान्तमा अडिग देखिएका छन्। विभिन्न नयाँ पार्टी र व्यक्तिहरू राजसपामा प्रवेश गरी पुराना शक्तिलाई टक्कर दिने होडमा रहेका बेला हर्क साम्पाङ भने आफैले प्रतिपादन गरेको हर्कवादलाई नै मौलिक मार्गदर्शक सिद्धान्त मानेर चुनावी मैदानमा होमिने तयारीमा छन्। एक रिपोर्ट।
नेपाली राजनीतिमा वैकल्पिक शक्ति र स्वतन्त्र छवि भएका नेताका रूपमा उदाएका पात्रहरू हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, रासोपा सभापति रवि लामिछाने र विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङ। यी पात्रहरूको उदयसँगै नेपाली राजनीतिमा नयाँ अध्याय सुरु हुने चर्चा पनि भयो। तर जेनजी आन्दोलनपछि भने यी पात्र र नेपाली राजनीतिमा फरक दृश्य देखिएको छ। बालेन शाह र कुलमान घिसिङले रविसँगै मिलेर रासोपामा समाहित भएर अघि बढ्ने सम्झौता गरे। तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भने न कुनै सम्झौता गर्ने पक्षमा छन्, न त कुनै गठबन्धन नै गर्ने। कुनै बलियो संगठन र विचारधारा बिना नै प्रधानमन्त्री बन्ने उदारो सम्झौता गरेर बालेन शाह रासोपामा समाहित हुँदा पार्टी घोषणा भएको एक महिना नबित्दै उपसभापतिको हैसियतमा कुलमान घिसिङ पनि रासोपामै जोडिए। तर श्रम संस्कृति पार्टी खोलेर संगठन विस्तारमा देश दौडाहा गरिरहेका साम्पाङ भने आफ्नो पार्टी सिद्धान्त र विचारबाट टसमस भएका छैनन्।
उहाँहरू र हाम्रो तपाईँको चाहिँ विचारै अलग छ। उहाँहरू र हामी तपाईँको चाहिँ नि हाम्रो जन्म नै अलग छ, हाम्रो यात्रा नै अलग छ, गन्तव्य नै अलग भएको कारणले गर्दाखेरि उहाँहरूसँग मिल्नुपर्छ भन्ने मलाई लाग्दैन। होइन, हामी 3 करोड नेपालीसँग मिलेर चुनाव लड्छौँ।
रोचक कुरा त के छ भने मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले मार्गदर्शक सिद्धान्तका रूपमा प्रतिपादन गरेको हर्कवाद अन्य पार्टीहरूको सिद्धान्तभन्दा फरक र मौलिक देखिएको छ। नयाँ भनेर उदाएको रासोपामा वैचारिक सिद्धान्तको स्पष्टतामाथि प्रश्न उठिरहेका बेला साम्पाङको हर्कवादलाई भने विशेष रूपले हेर्न थालिएको छ। यसलाई कसैले 2024 सालमा राजा महेन्द्रले सुरु गरेको गाउँ फर्क अभियानसँग तुलना गर्दै विश्लेषण गरिरहेका छन् भने कसैले 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारले सुरु गरेको आफ्नो गाउँ आफै बनाऊ अभियानसँग जोडेर हेरिरहेका छन्। हर्कवादलाई अनिवार्य श्रम र श्रमदाताको नीति तथा निरन्तर अभ्यासले अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शनका रूपमा स्थापित गर्न खोजिएको छ, जसले साम्पाङलाई माटो सुहाउँदो नेताका रूपमा स्थापित गराउँदै लगेको टिप्पणी भइरहेको छ।
हर्क चाहिँ अहिलेसम्मको उनको क्रियाकलाप हेर्दा अलि मौलिक चरित्रका व्यक्ति जस्तो लाग्छ मलाई। हर्कलाई चाहिँ यो जत्थासँग जोड्न सकिँदैन, किन उनको मौलिक छ तरिकाहरू।
किन?
अहिलेसम्म क्रियाकलाप हेर्ने हो भने हामीले व्यक्तिका अनुहार शरीर हेर्ने त होइन होला। क्रियाकलापले के देखाउँछ भनेदेखि हर्कका कतिपय क्रियाकलाप चाहिँ एकदमै मौलिक छन्, खास गरी मूल क्रियाकलाप। अब केही कुराहरू चाहिँ अब जातको विषयमा के को विषयमा चाहिँ अलिकता फरक विचार छ उनको भनेर भन्छन् मानिसहरू, हो साम्प्रदायिक छ कि भन्ने कतिपयले भन्छन्।
साम्प्रदायिक राजनीति गर्यो कि भन्ने।
उनको बारेमा टिप्पणी मैले उहाँसँग कुरा गर्न पाएको छैन, त्यस कारणले म कम जानकारी राख्दछु। तर बाहिर देखेको आधारमा चाहिँ भन्ने हो भने उनी विदेशीबाट सञ्चालित परिचालित हो भन्ने अहिलेसम्म त्यस्तो खालको प्रमाण छैन।
यस्तै यता नयाँ भनिएका दलहरूमाथि भने वैचारिक स्पष्टताको प्रश्न उठिरहेको छ। श्रम संस्कृति पार्टीले जेनजी पुस्तालाई उत्पादन, निर्माण र आविष्कारमा लगाउने, जीवन उपयोगी शिक्षा पद्धति लागू गरी हप्ताको 3 दिन मात्र पढाउने र पाठ्यभार घटाउने नीति अपनाइरहेका बेला सामाजिक सञ्जालमा स्ट्याटस लेखेकै भरमा प्रधानमन्त्री बन्ने दौडमा रहेका बालेन शाहले अपनाएको नीति, सिद्धान्त, विचार र विकासको मोडेलमा मौन रहँदा विरोधाभास देखिएको छ। आफ्ना स्पष्ट एजेन्डा र नीतिलाई जनता सामु प्रस्तुत गर्ने हैसियत बनाउन नसक्दा उनी रासोपामा गएको आरोप समेत लाग्ने गरेको छ। यस्तै कुलमान घिसिङ पनि रासोपामा जाँदा उज्यालो नेपाल पार्टीका समर्थक तथा नेताहरू नै विरोधमा उत्रिएका छन्। घिसिङले पहिचानको मुद्दालाई छाडेर रासोपासँग गरेको एकतामा आफूहरू समावेश नहुने भन्दै पहिचानवादी आन्दोलनका अगुवा डकेन्द्र सिंह थेगिमले नै असन्तुष्टि प्रकट गरेका छन्, जसका कारण वैकल्पिक भनिएका नेताहरूको समूहमा साम्पाङलाई फरक किसिमले हेरिएको छ।
कुनै किसिमको सार्वजनिक विचार उहाँको छैन, छ त? उहाँ कुन चाहिँ तपाईँको छैन उहाँको विचार छ त? पोलिटिकल आइडियोलोजी के हो उहाँको? है, जनतासँग नभेट्ने। भद्रकुमारी घलेको चाहिँ तपाईँको मैले सुन्दै थिएँ, 5 घन्टा पर्खेँ बाबु, एक कप चिया पनि खुवाएन, पुलुक हेरेर गयो भन्दै थियो। त्यस्तो खालको मान्छे जो जनतादेखि भागेर हिँड्छ, जो के हो भन्ने नै थाहा छैन, होइन? त्यो रहस्यमय मिस्टेरियस होइन पर्सन भनेको डेन्जरस हुन्छ। त्यो खतरनाक टाइपको मान्छे है।
तर हर्क साम्पाङ वैकल्पिक दल र व्यक्तिहरूमध्ये फरक देखिए पनि उनले अघि सारेका एजेन्डाहरूलाई कार्यान्वयन गर्न संसदको बहुमत चाहिन्छ, जुन बहुमत उनको पार्टीले आउँदो चुनावमा हासिल गर्ने कुरा त्यति सहज भने छैन। दशकौं लामो राजनीतिक विरासत र बलियो सैद्धान्तिक धार बोकेका पुराना दलहरू र चर्चित अनुहार जोडिएको रासोपा जस्ता दलहरूलाई पनि हर्कवादले उछिन्नुपर्ने चुनौती छ। यो अडानले साम्पाङलाई भिडभन्दा अलग त देखाएको छ, तर श्रमको जगमा खडा गरिएको यो दर्शनले संसदको गणितीय राजनीतिमा कस्तो प्रभाव पार्ला त्यो भने भविष्यकै गर्भमा छ। केवल सत्ता प्राप्ति भन्दा पनि सिद्धान्त र श्रम संस्कृतिको जगेर्ना गर्ने साम्पाङको यो साहस नेपाली राजनीतिका लागि एउटा गम्भीर परीक्षण र मानक दुवै बन्न सक्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
उच्च अदालत पाटनले स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जिल्ला अदालत काठमाडौँले रासोपा सभापति रवि लामिछानेसँग 60 लाख धरौटीमा रिहा गर्ने आदेश सदर गरेको छ। लामिछानेलाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्ने आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउनुपर्ने माग गर्दै पुनरावेदन निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश खेमानन्द तिवारी र दीपक कुमार खरेलको इजलासले जिल्ला अदालतकै आदेश सदर गरेको हो। प्रतिवादीहरू रवि लामिछाने, छविलाल जोशी, सुनिता नेवा र कमल लामालाई धरौटीमा छाड्ने आदेश अदालतको आदेशलाई भने सदर गरेको हो। उक्त आदेश कानून विपरीत भएको भन्दै सरकारी पक्षले पुनरावलोकनका लागि उच्च अदालतमा निवेदन दिएको थियो। अदालतले मिसिल अध्ययन, प्रतिवादीहरूको बयान र दुवै पक्षका कानून व्यवसायीहरूको बहस सुनेपछि जिल्ला अदालतको निर्णयलाई नै निरन्तरता दिने फैसला गरेको हो। लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड संगठित रूपमा ठगी गरेको अभियोगमा 2081 साल पुस 21मा मुद्दा दायर भएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले लामिछानेलाई 2081 साल माघ 2 गते 60 लाख धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नदी तथा खोला किनारामा लागू गरिएको मापदण्ड सम्बन्धी मुद्दाको न्याय निरूपण छिटो होस् भन्नेमा अदालत गम्भीर रहेको बताउनु भएको छ। पछिल्लो समय न्यायपालिका सम्बन्धी सामाजिक सञ्जालमा आएका नकारात्मक टीका टिप्पणीबारे सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले काठमाडौँ उपत्यकाका नदी तथा खोला किनारामा लागू गरिएको थप मापदण्ड खारेजीको माग गर्दै आन्दोलित रहेको अवस्थामा सर्वोच्च अदालत पनि उक्त मुद्दा छिटो निरूपण होस् भन्नेमा गम्भीर रहेको बताउनुभयो। तर कुनै पनि मुद्दा निरूपण गर्नका लागि विधि र प्रक्रिया हुने भन्दै विधि र प्रक्रियाबाट इजलासबाट निरूपण हुने बताउनुभयो।
साथीहरूले जति न्युजहरू पाउनुहुन्छ, यहाँहरूले पाउने न्युजहरू कृपया हाम्रो प्रवक्ता र सूचना अधिकारी मार्फत मात्रै पाइदिनुहोस्, मै मार्फत पनि नपाइदिनुहोस्। मै पनि आधिकारिक नहुन सक्छु यो मानेमा। यहाँहरूले पाउने आधिकारिक सूचना प्रवक्ता र सूचना अधिकारी र प्रवक्ता र सूचना अधिकारीले उठाउनु भएन, दिनु भएन भने गुनासो मात्रै मेरोमा आइदियोस्। उहाँहरूले दिनु भएन भने म उहाँहरूलाई दिने वातावरण बनाउन प्रयास गर्छु। उहाँहरूलाई छुट्टै नै हजुरहरूलाई सम्बोधन गर्ने प्रयास पनि हामीले गर्छौँ। अलिकति बढी रियाक्टिभ मात्रै नहौँ, हामी प्रोएक्टिभ पनि हुनुपर्छ भन्ने आग्रह गर्न चाहेँ। अलिकति यहाँ हाम्रो आफ्नै ट्रान्सप्यारेन्सीका कुराहरू पनि यहाँहरूले गर्नुभएको छ। वास्तवमा हामी लाइभ स्ट्रिमिङ केही गर्न सकियो भने त्यसले थोरै पद्धतिको बारेमा पनि हुन्छ र हामी अलिकति ट्रान्सप्यारेन्ट भयो भने जनतालाई चाहिँ अलि विश्वास दिलाउन सक्छौँ। यी सल्लाह सुझावहरूप्रति नै आभार व्यक्त गर्छु।
उहाँले सरकार असहज हुने बित्तिकै न्यायपालिकामा मुद्दा बढ्ने गरेको बताउनुभयो। न्यायपालिकाको गरिमामा कुनै आँच आउन नहुने पनि उहाँको भनाइ छ। पछिल्लो समय सामाजिक सञ्जालमा न्यायपालिकाका सम्बन्धमा आएका नकारात्मक टीका टिप्पणीबारे छलफल भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले चलचित्र विकास बोर्डका दीर्घकालीन योजनाहरूमा मन्त्रालयले बोर्डसँगको समन्वयमा अघि बढ्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलमा उहाँले प्रश्नहरूको जवाफ दिने क्रममा बोर्डलाई कार्यक्षेत्रका हिसाबले पूर्ण रूपमा स्वायत्तता प्रदान गरिएको भए पनि दीर्घकालीन योजना, वार्षिक कार्यक्रम र बजेट स्वीकृत गर्ने सम्बन्धमा मन्त्रालयसँग साझेदारी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले चलचित्रले इतिहास र कथा मात्र बोल्न नहुने भन्दै मुलुकको आर्थिक समृद्धिको सारथी बन्नुपर्नेमा जोड दिनुभयो।
स्वीकृत गर्ने चाहिँ बोर्डको कामभित्र आइसकेको छ। अब मन्त्रालयको सहमति लिने अथवा मन्त्रालयलाई जानकारी गराउने कि भन्ने विषय छ। कतिपय विषयहरू बजेट बोर्डले स्वीकृत गरे पनि यो दीर्घकालीन चलचित्र क्षेत्रको चाहिँ दीर्घकालीन योजना, नीति तथा कार्यक्रम चाहिँ मन्त्रालयले हेर्नुपर्ने हुन्छ। मन्त्रालय चाहिँ त्यसमा एट्याच गर्नुपर्ने हुन्छ। यो चलचित्र भनेको अभिनय गर्ने अथवा कुनै स्टोरी प्रेजेन्ट गर्ने मात्रै काम होइन। यसले यो अर्थतन्त्रको एउटा पार्ट हो, यसलाई उद्योगको रूपमा लानुपर्छ भनेर हामीले भनिरहँदाखेरि धेरै मल्टिपल विषयहरू चाहिँ योसँग जोडिएर आउँछ। त्यसकारण
बैठकमा उपस्थित सांसदहरूले ऐतिहासिक तथा सांस्कृतिक सम्पदा झल्काउने चलचित्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कलाकारिता क्षेत्रबाट लोकप्रियता कमाएका व्यक्तित्वहरूमा पछिल्लो समय राजनीतिक भूत सवार भएको देखिन्छ। पर्दामा काल्पनिक कथाहरूमा अभिनय गर्नेदेखि पुराना दल र नेताहरूको चर्को आलोचना गर्नेहरू एकपछि अर्को गर्दै सक्रिय राजनीतिमा होमिरहेका छन्। सेलिब्रेटीहरूको राजनीतिप्रति बढ्दो झुकावलाई कतिपयले प्रशंसा गरेका छन् भने कतिपयले आलोचनात्मक टिप्पणी समेत गरिरहेका छन्। एक रिपोर्ट।
कलाकारिताबाट चर्चामा आएका कलाकारहरू नेपाली राजनीतिमा आउनु र चासो देखाउनु नौलो कुरा भने होइन, तर पछिल्लो समय नेपाली राजनीतिको इपिसेन्टरमै कलाकारहरूको वर्चस्व देखिन थालेको छ। ऱ्यापर पृष्ठभूमिबाट बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर बनेसँगै अहिले संसदीय राजनीतिमा प्रवेश गर्दै देशको प्रधानमन्त्री बन्ने दौडमा छन्। उनीसँगै अन्य कलाकारहरू पनि कोही बालेनकै अघिपछि लागेर साथ दिइरहेका छन् भने कोही राजनीतिक पार्टीमै आबद्ध भएर सक्रिय भएका छन्। महानायकदेखि जेन्जी आन्दोलनमा सिंहदरबार जलाउने भिडको अग्रपंक्तिमा देखिएका चलचित्र निर्देशक निश्चल बस्नेत र एमालेको महाधिवेशनमा भोट माग्दै गरेकी गायिका ज्योति मगरहरूसम्म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिसँग जोडिएका छन्। कुनै विचारधारा, सिद्धान्त, संवैधानिक प्रणाली र नीतिगत ज्ञान बिना राजनीति गर्नु असम्भव जस्तै हो। तर अहिले चर्चामा आएका र सक्रिय भएका कलाकारहरू यी सबै कुराको ज्ञान भएर आएका हुन् वा लोकप्रियताको उन्मादमा गम्भीर प्रश्न खडा भएको छ। अब चलचित्र क्षेत्रबाटै राजनीतिमा होमिएका यी अनुहारहरूलाई हेरौँ। नम्बर 1, प्रकाश सपुत। कलाकारिता क्षेत्रलाई बौद्धिकता सिकाउने प्रकाश सपुत आफै राजनीतिमा होमिएका छन्। आफ्नै जातीय पहिचानसँग सम्बन्धित गीतहरू गाएर चर्चामा आएका उनलाई अहिले राजनीतिको भूत सवार भएको देखिन्छ। कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गर्दा आलोचित बनेका उनी एकाएक रासोपाको समानुपातिक सूचीमा परेका छन्। आफ्ना भाइहरूलाई 50,000 खर्च दिएर जेन्जी आन्दोलनमा पठाएका उनी अब सांसद बन्ने दाउमा छन्। रासोपाको प्राइमेरी इलेक्सनबाट 13,143 मत ल्याएर अग्रपंक्तिमा आएका विजय जैरू सूचीमै नहटाउँदा चर्चित भएकै कारण सपुत दोस्रो नम्बरमा परेका छन्। यसलाई लिएर रासोपा भित्रकै नेताहरूले प्रश्न उठाइरहेका छन्।
हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यस कारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन। राजनीति गर्छु भनेर वर्षौं जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन। त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही पेजमा आएको छ।
नम्बर 2, रिमा विश्वकर्मा। चलचित्रको रङ्गमञ्च हुँदै मोडेल र टेलिभिजन कार्यक्रम प्रस्तुताका रूपमा चर्चामा आएकी रिमा विश्वकर्मा पछिल्लो समय नेपाली राजनीतिको पेरिफेरीमा चर्चित छिन्। कुनै समय केपी शर्मा ओलीसँग चिया पिउँदै ब्लग बनाएकी उनी अहिले तिनै ओली नेतृत्वलाई सत्तो सराप गर्दै राजनीतिमा होमिएकी छन्। विश्वकर्माको लोकप्रियता र सामाजिक छवि हेर्दा प्रत्यक्ष जनता सामु जाने जस्तो देखिए पनि उनले भने समानुपातिकबाटै संसद छिन्ने सजिलो बाटो रोजेकी छन्। उनी रासोपाको समानुपातिकतर्फ दलित महिला क्लस्टरको 1 नम्बर सूचीमा छिन्। यता अर्की कलाकार ज्योति मगरले भने विश्वकर्मालाई आफ्नो पेसामा प्रगति गर्न नसकेपछि राजनीतिमा छिरेको भन्दै व्यङ्ग्य गरेकी छन्। मगरले आफूलाई इन्दिरा गान्धी स्टाइलको साडी लगाउने फुर्सद नभएको भन्दै कटाक्ष गर्न भ्याएकी छन्।
नम्बर 3 निश्चल बस्नेत। जेनजी आन्दोलनका क्रममा सिंहदरबार जलाउनेहरूको अग्रपंक्तिमा देखिएका चलचित्र निर्देशक निश्चल बस्नेत अहिले नेपाली राजनीतिमा चर्चाको केन्द्रमा छन्। चलचित्र लुट बनाएर नेपाली सिने क्षेत्रको पुरानो मान्यतालाई तोड्दै लोभलाग्दो क्रेज बनाएका बस्नेत सुरुवाती दिनदेखि नै बालेन निकट मानिन्छन्। सक्रिय राजनीतिमा औपचारिक प्रवेश नगरे पनि उनी मेयर बालेन्द्र शाहको कोर टिममा बसेर गतिविधि गरिरहेका छन्। आफ्नो फिल्म चलाउन बालेनको प्रयोग गर्नेदेखि रवि कुलमानसँग सहमति गराउने सम्मका गतिविधिमा उनी सक्रिय देखिएका थिए। पुराना दल र नेताहरूको आलोचना गरेरै आफ्नो पक्षमा राजनीतिक माहौल बनाएको र आन्दोलनमा आगजनी गर्न युवा उचालेको आरोप उनीमाथि लाग्दै आएको छ।
म यो कलाकारिता फिल्ड छोडेर जाने मान्छे होइन। अहिलेसम्म पनि त्यस्तो सोच आएको छैन। मैले मेरो साथीहरूलाई चाहिँ चाहिएको समयमा देशको लागि केही हुनसक्छ भने मैले किन आफ्नो तरिका आफूले सके जति हेल्प गर्छु भनेर नै हेल्प गरिरहेको हो। समस्या देखाएर गर्ने राजनीति धेरै देखियो, अब चाहिँ समाधानको राजनीति हुनु पर्यो। उहाँहरू जति पनि एक ठाउँमा आउनु भएको छ, उहाँहरूलाई चाहिँ यत्रो समयदेखि जनताहरूले चाहिँ जे समस्या फेस गरिरहेछन्, समस्या सबैलाई थाहा छ, अब समाधान कसरी दिने भन्ने हिसाबले उहाँहरूले छलफल गर्नुहुन्छ, योजना निकाल्नुहुन्छ, आफ्नो घोषणापत्रमा त्यो चिजहरू ल्याउनुहुन्छ।
नम्बर 4 एलिजा गौतम। पत्रकार ऋषि धमलाकी पत्नी तथा कलाकार एलिजा गौतम पनि राजनीतिमा होमिएकी अर्की पात्र हुन्। नागरिक उन्मुक्ति पार्टी हुँदै जनादेश पार्टीको संस्थापक सदस्य बनेकी उनी एक महिना नबित्दै प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपामा प्रवेश गरेर उपाध्यक्षको जिम्मेवारी पाएकी छन्। यति मात्र होइन, आजपाले उनलाई समानुपातिकतर्फ खस आर्य महिलाको क्लस्टरमा पहिलो नम्बरको उम्मेद्वार बनाएको छ। राजनीतिक ज्ञान र कुनै ठोस विचारधारा बिना लोकप्रियताकै भरमा पार्टी फेरिरहेकी उनी सांसद भइहाले पनि उनको कार्य सम्पादन कस्तो होला भन्ने प्रश्न उठिरहेको छ। नम्बर 5 आसिफ शाह। चर्चित गायन रियालिटी सो नेपाल आइडलका प्रस्तोता तथा चलचित्र निर्देशक, निर्माता तथा कलाकार आसिफ शाह पनि राजनीतिमा होमिएका छन्। अघिल्लो चुनावमा उनका भाइ असीम शाहलाई रासोपाले समानुपातिक सांसद बनाएको थियो। अहिले दाई आसिफलाई पनि समानुपातिकतर्फ मुस्लिम क्लस्टरको पहिलो नम्बरमा राखिएको छ। रियालिटी सोमा नरम बोलीले कमाएको लोकप्रियताले राजनीतिमा कस्तो परिणाम ल्याउला त्यो भने हेर्न बाँकी छ। उनका भाइ असीम शाह चलचित्र, म्युजिक भिडियो र विज्ञापन निर्देशन हुँदै रासोपाबाट समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्य बनिसकेका छन्। नम्बर 6 ज्योति मगर। मेला महोत्सवमा आफ्नो गायन र नृत्य प्रस्तुतिबाट चर्चामा आउने गरेकी मगर पछिल्लो समय राजनीतिक वृत्तमा पनि टिप्पणीकारका रूपमा देखिएकी छन्। आफू सक्रिय राजनीतिमा प्रवेश नगरे पनि पार्टी र नेताहरूमाथि खरो टिप्पणी गर्छिन्। सामाजिक सञ्जाल मार्फत कहिले रासोपा त कहिले बालेनलाई व्यङ्ग्य गर्ने उनी एमालेको महाधिवेशनमा उम्मेद्वारको पक्षमा भोट माग्न सडकमा उत्रिएकी थिइन्। यद्यपि कलाकारिता छोडेर राजनीतिमा प्रवेश गर्ने आफ्नो कुनै इच्छा नभएको उनले बताउँदै आएकी छन्। नम्बर 7 मिनबहादुर भाम। साम्बाला, कालोपोथी र बाँसुल्ली जस्ता अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएका फिल्मका निर्देशक मिन भाम पनि राजनीतिमा जोडिएका पात्र हुन्। उनी 2079को निर्वाचनमा नेपाली काङ्ग्रेस मुगुबाट समानुपातिकतर्फ सिफारिस भएका थिए। आगामी फागुन 21को निर्वाचनमा उनी प्रत्यक्षतर्फ चुनाव लड्ने दाउमा छन्। काङ्ग्रेसबाट टिकट पाएको खण्डमा काठमाडौँ क्षेत्र नम्बर 3बाट उम्मेद्वार बन्ने, नभए मुगु र कर्णालीको प्रतिनिधित्व गर्दै त्यहीँबाट उठ्ने तयारीमा छन्। नम्बर 8 कोमल ओली। पत्रकारिता र कलाकारिता क्षेत्रबाट राजनीतिमा हाम फाल्नेहरूमध्ये चर्चित पात्र हुन् कोमल ओली। राप्रपाबाट राजनीतिक यात्रा सुरु गरेकी उनी पछि एमालेमा प्रवेश गरिन्। एमालेबाट राष्ट्रिय सभा सदस्य बनेकी उनी 2079 सालमा दाङ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेकी थिइन्, जहाँ काङ्ग्रेस उम्मेद्वारसँग पराजित भइन्। अहिले पनि उनी एमालेको समानुपातिक सूचीमा परेकी छन्। नम्बर 9 त्रिशला गुरुङ। गायिका तथा चिकित्सक डाक्टर त्रिशला गुरुङ पनि राजनीतिमा होमिएकी छन्। सपना भई आँखामा आउने, प्रीतिको फुल जस्ता कभर गीतबाट चर्चा कमाएकी उनलाई रासोपाले समानुपातिकतर्फ आदिवासी जनजाति क्लस्टरमा समावेश गरेको छ। यहाँ चर्चा गरिएका पात्र बाहेक अरू थुप्रै कलाकारहरू पनि राजनीतिमा जोडिरहेका छन्। सार्वजनिक मञ्चहरूमा मनोरञ्जन गराउनु वा पर्दामा अभिनय गर्नु र वास्तविक राजनीति गर्नुको धरातल निकै फरक र कठिन छ। कलाकारहरूको राजनीतिप्रतिको यो आकर्षणलाई केवल लोकप्रियता भजाउने माध्यम मान्ने कि परिवर्तनको चाहना, त्यो उनीहरूको आगामी कार्यशैलीले प्रश्न पार्नेछ। तर गम्भीर प्रश्न के हो भने नीति निर्माण गर्ने थलो संसदमा केवल चर्चा र ग्ल्यामरको भरमा पुग्नेहरूले देशको जटिल नीतिगत समस्यालाई कसरी सम्बोधन गर्लान्? अरूको कमजोरीमा औँला उठाएर राजनीतिमा छिन्नेहरूले कुन सिद्धान्त र भिजनका साथ जनताको प्रतिनिधित्व गर्छन्, त्यो भविष्यकै गर्भमा छ। कतै यो सस्तो लोकप्रियताको दौडमा देशको गम्भीर राजनीति नै मनोरञ्जनको विषय बन्ने त होइन? यसतर्फ समयमै गहिरो विमर्श गर्न आवश्यक छ कि? योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको अध्यागमन प्रणालीलाई थप व्यवस्थित र आधुनिकीकरण गर्न अपरिहार्य रहेको बताउनु भएको छ। आज विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गर्दै गृहमन्त्री अर्यालले विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू बढिरहेको उल्लेख गर्दै ती अपराधहरू न्यूनीकरण तथा नियन्त्रण गर्न राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन जरुरी रहेको बताउनु भएको हो। नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब सहयोगको मागसँगै विदेशी नागरिकहरूको आवागमन व्यवस्थित गर्नमा केन्द्रित हुन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीले विदेशी नागरिकको आवत जावत व्यवस्थित र सुरक्षित प्रभावकारी हुने विश्वास समेत व्यक्त गर्नुभयो।
इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवत जावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु।
अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले सरकारको नीतिगत समस्याको कारण बढ्दो युवा पलायन रोक्न नसकेको टिप्पणी गर्नुभएको छ। पछिल्ला 20 वर्षमा विदेश जाने प्रक्रियामा नियन्त्रण गर्ने प्रयास भए पनि त्यसले अपेक्षित परिणाम दिन नसकेको उहाँको भनाइ छ। उहाँले विमानस्थलको ढोका थुनेर मात्र बढ्दो विदेश पलायन रोक्न नसकिने उल्लेख गर्दै राज्यले स्टार्टअप लगायतका क्षेत्रमा सहयोग गर्न जरुरी रहेको बताउनुभयो।
120 जना, कहिले 150 जना रोकेछौँ, कहिले एयरलाइन्सले, कहिले अध्यागमनले, तर एकजना मान्छे पनि 1-2 महिना अडियो होला, नेपालमा कोही अडिएन। एयरपोर्टमा ढोका थुनेर कोही अडिँदो रहेनछ। त्यसलाई हामीले केयरिङ गर्ने, फाइनेन्समा एक्सेस दिने, तपाईँको त्यसपछि गएर त्यसलाई चाहिँ तपाईँको कुनै इन्टरप्रेनरसिपमा लगाउने अथवा त्यसलाई इन्क्युबेट गर्ने, तपाईँको स्टार्टअपमा सहयोग गर्ने, केही पनि हामीले नगरिकन एयरपोर्टमा त जान पाउनुहोस् भनेर पासपोर्ट पनि दिने, जम्मै गर्ने, माला लाउन गेटमा पनि दिने, छामछुम पारेर चेकिनसम्म पनि पुर्याउने, अनि चाहिँ त हैसियत छैन, तेरो कपडा राम्रो छैन जा भनेर जान नदिने, त्यसपछि अरू 2-3 दिन घुमेर अरू कसै मार्फत आएपछि खुरुक्क पठाइदिने। हाम्रो यो इकोसिस्टमले 20 वर्षदेखि अध्यागमनले सुरक्षाको लय गुमाइरहेको अवस्था थियो। त्यो चिजको वरिपरि उम्रेको थियो र यसमा ठुलो एउटा इकोसिस्टम तयार भएको थियो।
उहाँले सरकारवाला निकायहरूले विदेशी नागरिकहरूले नेपालमा रहँदा गर्ने क्रियाकलापबारे ध्यान नदिएको कारण मुलुकको सांस्कृतिक र तथा शान्ति सुव्यवस्था खलबलिएको बताउनुभयो। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया पठाउनु पर्ने माग राख्दै ललितपुर ग्वार्कोस्थित इपिएस कार्यालयमा प्रदर्शन गरिएको छ। 2 वर्ष अघि रोजगार अनुमति प्रणाली इपिएस मार्फत भाषा परीक्षा पास गरेर रोस्टरमा रहेका युवाले कोरिया पठाउन ढिलाइ भएको भन्दै इपिएस कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। 2 महिना अघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र आन्दोलनरत पक्षबीच सहमति भएको भए पनि 2 महिना बित्दा समेत सरकारले आवश्यक प्रक्रिया अगाडि नबढाएको भन्दै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा पनि कोरिया जान नपाएको कारण आन्दोलनमा उत्रिएको भाषा परीक्षा पास गरेका नुवाकोटका युवा राजन ढुङ्गानाले बताउनुभयो। उहाँले कोरियाको मागभन्दा बढी आवेदन खुलाएको कारण मेहनती युवाहरूले अवसर नपाएको गुनासो गर्नुभयो।
मचला सम्पूर्ण यी सबै मान्छेहरू मिलेर धेरै भनेपछि त मान्छेले फर्म भर्छ नि त, अनि जाने कतिजना हुन्छ, 200-300 हुन्छन् क्या। त्यही भएर नि कि भने फर्म निश्चित गर्नु पऱ्यो, जतिजना चाहिएको त्यतिजना गर्नु पऱ्यो। होइन भने धेरै भनेर चाहिँ फर्म धेरै बेचेर यो देशको राज्यको पैसा त गयो नि त जहाँ गए पनि। हो त्यो भएको हुनाले कि निश्चित गरेको पऱ्यो, हामी पढ्दैन थियौँ होला, चाहे पास हुन्थ्यो फेल हुन्थ्यो। अब हुन्छ फर्म भर कोरियाले लान्छ, कोरियाले मागेको छ, यति कामदार चाहिएको छ भनेपछि त जसले पनि भर्छ नि योग्य र सक्षम व्यक्तिले। त्यही भएर भर्यौँ, पास पनि गऱ्यौँ, सबैमा छनौट भयौँ। जब कि एउटा खसी बजारमा बाख्रा खसी बोका कुन चाहिँ मोटो छ भनेर किन्ने होइन मान्छेले, हो त्यसै गरी हामीलाई छान्दै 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 ल्याएर अहिले बिथारा पार्नु भएन नि त।
सन् 2025 का लागि 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता समेत नभएका कारण कोरिया जान पाएका छैनन्।
अब बाँकी समाचार। चुनावलाई केन्द्रमा राख्दै मिलेका रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङले पुराना दलहरूलाई भिड्न निम्ता दिइरहेका छन्। यो एकतासँगै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा वैकल्पिक धारको मूल भङ्गालो त बनेको छ, तर बहुमत ल्याउनै पर्ने बाध्यताका बीचमा अस्तित्वको लडाईँमा होमिएको रासोपा सामु मुख्य चुनौतीहरू के के छन् त? एक रिपोर्ट।
रवि बालेन्द्र कुलमानको एकतापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बलियो वैकल्पिक शक्तिको रूपमा उदाएको छ। अहिले रासोपा चुनौतीको चाङदेखि चर्चाको शिखरसम्म उक्लिएको छ। पुराना दल नेकपा एमाले, नेपाली कंग्रेसदेखि नेपाली कम्युनिस्ट पार्टी नेकपासम्मलाई चुनौती दिन चुनावी मैदानमा उत्रिएको रासोपालाई स्थापित हुन र बहुमत ल्याउन पन्छाउनै पर्ने केही आन्तरिक र बाह्य चुनौतीहरू छन्। नम्बर 1, समानुपातिकको बदनामी। निलो क्रान्ति गर्ने, पुराना दललाई बढार्ने र जान्नेलाई छान्ने भन्दै उदाएको रासोपालाई आफ्नै कतिपय निर्णय गलपासो बनेका छन्। रवि बालेन्द्र कुलमान मिसिएपछि रासोपा बलियो बन्नुभन्दा पनि भित्रभित्रै भद्रगोल बनेको छ। पुराना दल एमाले र कंग्रेसलाई समेत पछि पार्ने दावी गरिरहँदा समानुपातिक उम्मेद्वार छनौटमा अपरिपक्व निर्णय लिँदा यसले रासोपामाथि ब्याकफायर भएको छ। रासोपाले कुलमानका ससुरादेखि रविलाई कारागार मुक्त गराउन 30 लाख धरौटी मिलाउने व्यक्तिसम्मलाई समानुपातिक सूचीमा समेटेको आरोप लागेको छ। हतारमा निर्णय लिँदा गल्ती भएको र त्यसलाई सुधार्ने भन्दै स्वयं रासोपा सभापति रवि लामिछानेले स्वीकार गरिसकेका छन्।
हामी नयाँ भनौँ चाहिँ जसरी एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो, त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो। र हामीले के पनि भनेका छौँ भने अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ, किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन। परिवारवादमा रासोपा स्पष्ट छ, विधानले नै दिँदैन। कथम कदाचित यी सबै विधिहरू नाघेर कोही चाहिँ जानु नै भएछ भने पनि राइट टु रिकलको व्यवस्था रासोपाको विधानले गरेको छ। यो अभ्यास हामीले अघिल्लो प्रतिनिधि सभामा गरेकै हौँ। त्यसले गर्दाखेरि हामी सचेत छौँ, तर यो समयले गर्दाखेरि हामीले यो अझै 2 दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ।
समानुपातिक सूचीमा समेटिएका व्यक्तिमाथि प्रश्न उठाउँदै पार्टीभित्रै चर्को आलोचना भएपछि अब यो विवाद कसरी मिलाइन्छ? रासोपाका लागि अहिले यो नै मुख्य चुनौती बनेको छ। यदि यो विवादलाई कायमै राखेर निर्वाचनमा गए रासोपामाथि जनताले हेर्ने नजर एमाले कंग्रेस भन्दा फरक हुने छैन। नम्बर 2, आन्तरिक गुट। तीन शक्तिशाली व्यक्तित्व एक ढिक्का बनेको रासोपा भित्रको आन्तरिक असन्तुष्टि आगामी निर्वाचनमा चर्को चुनौती बन्ने देखिएको छ। प्रतिशतको आधारमा भागबण्डा गरेर मिलेका रवि बालेन्द्र कुलमान बीच समानुपातिक उम्मेद्वार छनौटदेखि प्रत्यक्षतर्फका उम्मेद्वारसम्मका खिचातानी हुन सक्छन्। यदि भागबण्डा नमिले एकतामै दरार आउने जोखिम छ। यी तीनजनाको सिद्धान्त र विचार भन्दा पनि स्वार्थ मिलेपछि एकता भएको चर्चा भइरहेको छ। विगतमा स्वार्थकै लागि एकता गरेका केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल त्यही स्वार्थ नमिल्दा छुटिएको उदाहरण ताजै छ। रवि बालेन्द्र कुलमान बीच पनि त्यस्तै नहोला भन्न सकिन्न। त्यसैले पार्टीभित्रका तीन गुटलाई व्यवस्थापन नगरे रासोपामाथि अर्को सङ्कट थपिने पक्का छ। नम्बर 3, निर्वाचन क्षेत्र खोसाखोस। अहिले आफू सुरक्षित हुनका लागि प्रत्यक्ष निर्वाचन लड्न सक्ने नेताहरू समेत समानुपातिकको ओत लागेका छन्। यता प्रत्यक्षतर्फ रासोपाले सजिलै जित्न सक्ने क्षेत्रहरूमा तीन गुटका नेताहरूबीच खोसाखोस सुरु भएको छ। बालेन शाहले काठमाडौँ क्षेत्र नम्बर 2 ताकेपछि त्यहाँबाट यसअघि विजयी भएकी सोभिता गौतमले चितवन मागेकी छन्, जसका कारण पहिले निर्वाचन जितेका कतिपय नेताले आफ्नो क्षेत्र गुमाउनु पर्ने अवस्था आएको छ। अधिकांश नेताहरू काठमाडौँ, बुटौल र चितवन जस्ता सुगम सहरी क्षेत्रमा केन्द्रित हुँदा ग्रामीण भेगमा उम्मेद्वारकै खडेरी देखिनु अर्को चुनौती हो। नम्बर 4, ब्रान्ड कसलाई बनाउने? फरक फरक क्षेत्रबाट राजनीतिक यात्रा तय गरेका रवि बालेन्द्र कुलमानका छुट्टा छुट्टै ब्रान्ड छन्। उनीहरूमा आफ्नै किसिमको इगो र लोकप्रियताको अहमता देखिन्छ। तिनैजना जनतामा लोकप्रिय त छन्, तर को कति लोकप्रिय भन्ने मापन रवि र बालेनको हकमा ब्यालेटबाट भइसकेको छ भने कुलमानको मापन हुन बाँकी छ।
नेपाली जनतालाई त्यति साह्रो सधैँ नै मूर्खै भन्दा नि अहिले जुन स्याल भुइँया फैलिएको छ, आयो आयो बालेन आयो, अब रवि आयो, 150 सिट आयो। पहिला 6-7 सिट जितेको हो होइन, काठमाडौँको मेयर जितेको हो एकजना, समानुपातिकमा 13 सिट आएको। अब त्यो वास्तवमा जनता बेकुफ भएकै हो। जनताको स्पेसली युवा मस्तिष्कको, युवा जमातको कमलो मस्तिष्कमा अजीबसँग कब्जा गरिएको हो के, त्यो कब्जा गरेको। अब पनि त्यही नै गर्छु, यी युवा भनेको बेकुफै हो, मैले भनेपछि मर्न जान्छ, मार्न जान्छ।
भन्ने नै त्यो एजम्सनमा चलेर त खै मलाई त म त देख्दिनँ।
बालेनले सामाजिक सञ्जालको लोकप्रियता देखाउँदा रविसँग सडकमा मान्छे उतार्ने शक्ति छ। यता कुलमान देशलाई लोडसेडिङ मुक्त गरेको जस लिँदै उज्यालोको नायकका रूपमा आफूलाई लोकप्रिय ठान्छन्, जसका कारण रासोपाले कसको फोटोलाई मुख्य ब्रान्ड बनाएर निर्वाचनमा जान्छ त्यसैमा विवाद हुन सक्छ। यो चुनौतीलाई निवारण गर्नु पनि रासोपाका लागि बाध्यता हुनेछ। नम्बर 5, ठूला दलको गठबन्धन। रवि बालेन्द्र कुलमान मिलेपछि पुराना दलहरूलाई पत्ता साफ पार्ने र ओली देउबा प्रचण्डलाई संसदमै रोक्ने रणनीतिमा रासोपा छ। तर रासोपासँग भिन्न पुराना दलहरूले पनि गठबन्धनको तयारी गरिरहेका छन्। यदि काङ्ग्रेस, एमाले र नेकपाले 165वटै निर्वाचन क्षेत्रमा एक अर्कालाई सघाए भने ती पार्टीका सङ्गठित कार्यकर्ता सामु रासोपा निरीह बन्न सक्छ। पुराना र ठूला दलको चुनावी तालमेल नै रासोपाका लागि ठूलो बाह्य चुनौती बन्ने स्पष्ट छ। लोभलाग्दो लोकप्रियता र बलियो शक्तिका रूपमा देखा परेको रासोपाका लागि रवि बालेन्द्र कुलमानको त्रिवेणी एउटा अवसर त हो, तर पार्टीभित्रको आन्तरिक व्यवस्थापन र पुरानो राजनैतिक सिन्डिकेटलाई तोड्नु उत्तिकै कठिन छ। यदि तीन नेताले व्यक्तिगत टकराव र स्वार्थलाई त्यागेर ठोस एजेन्डा सहित अघि बढ्न सकेनन् भने उनीहरूले ल्याएको निलो आँधी केवल एउटा मौसमी पराकम्पमा सीमित हुने खतरा छ। रासोपाका लागि यो निर्वाचन आफ्नो राजनैतिक भविष्य र जनताको भरोसा टिकाउने अग्नि परीक्षा पनि हो। यसका लागि रासोपाले जनता सामु आफ्ना एजेन्डा प्रष्टसँग राख्न सक्नुपर्छ। यदि त्यसो नभएको अवस्थामा अर्को समस्या उत्पन्न हुनेछ। केवल हल्ला पिट्ने मात्र नभई मुलुक बनाउने स्पष्ट समय सीमा, टाइमलाइन सहितको खाका, ब्लू प्रिन्ट दिन सकेन भने यो निर्वाचन रासोपाका लागि फलामको चिउरा चपाउनु सरह हुने निश्चित छ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पूर्व प्रधानमन्त्री ओलीलाई बयानमा बोलाउन पत्र काट्ने जाँचबुझ आयोगको तयारी। तत्कालीन गृहमन्त्री लेखकमाथिको स्थानहद हटाइयो। छानबिन प्रतिवेदन लेखनमा आयोग व्यस्त।
महाधिवेशनको कार्यतालिका प्रभावित हुँदा पनि कंग्रेस मौन। विशेष महाधिवेशन बोलाउने महामन्त्रीद्वयको तयारी। सभापति देउवाको बैठक बहिष्कार गरेर प्रतिवेदन लेख्न गगन थापा धुलीखेलमा।
देशमा बढ्दो बेरोजगारीले युवा आक्रान्त। कोरिया पठाउन माग गर्दै एपीएस कार्यालयमा प्रदर्शन। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्दा पनि कोरिया जान नपाएको गुनासो।
भिजा प्रतिबन्धले अमेरिका र अफ्रिकी मुलुकबीच बढ्यो टकराव। बुर्किना फासो र मालीद्वारा राष्ट्रपति ट्रम्पको आदेशलाई चुनौती। अमेरिकी नागरिकमाथि पनि भिजा प्रतिबन्ध।
र नवौं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ हेल्प नेपाल र पुलिस क्लब सेमिफाइनलमा प्रवेश। कोशी प्रदेश र बुढा नीलकण्ठ सोझो सेटमा पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।